आज हाम्रा दानी दाताज्यूहरूबाट, विशेष गरी हाम्रा अहिले हाम्रा यस विहारमै प्रव्रज्या जीवन ग्रहण गरी शासनको सेवा गर्दै बसिरहनु भएको हाम्रा भन्ते श्रद्धेय चक्षुबालज्यू र उहाँका सबै परिवारहरूबाट र आज उहाँ भन्ते चक्षुबालज्यू एवं सम्पूर्ण परिवारजनहरूबाट आफ्ना पितृ भएर गइसक्नुभएका पितृहरूलाई उद्देश्य राखेर, विशेष गरी पल्ली मगर परिवारका पितृहरूलाई र सारू मगर परिवारका पितृहरूलाई सम्झेर उद्देश्य राखेर आज यसरी हाम्रा चक्षुबाल भन्तेज्यू लगायत उहाँका सबै परिवारजनहरूबाट आज यसरी दिवा भोजन दान, अष्टपरिष्कार दान आदि इत्यादि सामान दान आदि दान कार्यहरू गर्नुभएको छ भने त्यस्तै गरी हाम्रा उपासिका सावित्री पुलामीज्यूको माध्यमबाट प्राप्त भएको दानहरू पनि छ। र North Dakota State, Fargo City, USA निवासी हाम्रा दानी दाताहरू हुनुहुन्छ। हाट बाजे शान्त सिन्जाली मगर, हाट बोजू सीता सिन्जाली मगर, बाबा सुमन सिन्जाली मगर, आमा जमुना सिन्जाली मगरज्यूको ठुलो छोरा सिभानस सिन्जाली मगरको विद्यारम्भको अवसरमा तथा सिभानस सिन्जाली मगरको भाइ श्रेयानस सिन्जाली मगरको भात खुलाइ छ्योकास्केको अवसरमा उहाँहरूले पनि आफ्ना पितृहरूलाई उद्देश्य राखेर र घर परिवारजनहरूमा सुख शान्ति समृद्धिको कामना गरी भोजन दानको साथसाथै धम्म हल निर्माण गर्नका लागि रु 44,840 रुपियाँ दान सहयोग दिनुभएको छ। त्यस्तै गरी अर्को हाम्रा दानी दाता हुनुहुन्छ, मोहन घले, बाबा मोहन घले, आमा मोनिता घले, छोरा अश्वयान र छोरी प्रियासाको विद्यारम्भको अवसरलाई पारी उहाँ घले परिवारहरूबाट पनि परिवारजनहरूमा सुख शान्ति समृद्धि आयु आरोग्य दीर्घायु र पितृहरूको उद्देश्य राखी आज भोजन दान दिनुभएको छ। र यसरी दान दिनुभएको दानी दाताहरूमध्ये आज हामीले यो धम्म हल कार्य, जब हामीले यो धम्म हल निर्माण गर्छु भनेर निर्णय गरेर हामीले अभियानलाई सुरु गऱ्यौँ र यसरी अभियान सुरु गरेको दिनबाट आजसम्म करिब करिब हाम्रो 5-6 महिना भइसकेको छ। यसरी आजसम्म हामीलाई दानी दाताज्यूहरूबाट निरन्तर रूपमा यसरी धम्म हल निर्माण गर्नको लागि सहयोग गर्दै आउनुभएको छ। र मैले पहिला पनि भनेको छ, पहिला पहिला पनि भन्दै आएको छ, यो धम्म हल भनेर हामीले भन्छौँ र जुन अहिले हाम्रो अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहार भनेर हामीले भन्छौँ र यस अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहारभित्र श्रामणेर निवास र पाहुना घर र परियत्ति बिल्डिङ र सीमागृह भनेर यसरी छुट्याएर, हैन, छुट्टै छुट्टै अलग अलगै भवनहरू हाम्रो यहाँ निर्माण भएर बसेको छ। र सबै यो अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहार अन्तर्गत भएको हुँदाखेरि सबैको आफ्नै महत्त्व छ। यी सबै ठाउँहरूको, सबै भवनहरूको आफ्नै महत्त्व छ। जस्तै विहार दानहरूमा सीमागृह दान अति उत्तम दान भनेर पनि भन्ने गर्छ। त्यस्तै गरी यो सीमागृह दानको जति महत्त्व छ, त्यस्तै गरी यो धम्म हलको पनि त्यत्तिकै नै महत्त्व छ। र बुद्धको समयकालदेखि नै आजसम्म धम्म हल भनेपछि हामीले कसरी बुझ्छौँ भन्दाखेरि धम्म हलभित्र विभिन्न कार्यक्रमहरू, गतिविधिहरू हुन्छ र आयोजनहरू भइरहन्छ भनेर हामीले बुझ्छौँ। र बुद्धको पालामा पनि भगवान बुद्धले दैनिकी रूपमा जेतवन विहारको सङ्घाराम भनौँ अथवा धम्म हलमा दैनिकी रूपमा सयौँ हजारौँ प्राणीहरूलाई अमृतमय धर्मको रस पिलाउनुहुन्थ्यो र सयौँ हजारौँ प्राणीहरूले ती धम्म हलभित्रबाट ज्ञानबोध भएका थिए। ती जेतवन विहार, पुब्बाराम विहार आदि विहारहरूका ती धम्म हलभित्रबाट, ती धम्म हलबाट यसरी सयौँ हजारौँ लाखौँ प्राणीहरूले मार्गफल ज्ञानलाई साक्षात्कार गर्न सफल भएको थियो भने, र त्यस्तै गरी आज हाम्रो यो अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारमा निर्माण लगभग लगभग सम्पन्न भइसकेको छ। केही अब हाम्रो यस धम्म हलको निर्माण कार्यमा करिब करिब 10-15% जति मात्रै काम बाँकी छ। र यो धम्म हलभित्रबाट पनि रे धेरै हाम्रा यस रूपन्देही जिल्ला, कपिलवस्तु जिल्ला, नवलपरासी जिल्ला एवं विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा, विभिन्न स्थानहरूमा, देश विदेशमा पुगिरहनुभएका हाम्रा श्रद्धालु, शान्तिप्रेमी दानी दाताजीहरूबाट जीवन उपयोगी र सांसारिक दुःखबाट मुक्ति मोक्ष हुने निर्वाण सुख सम्पत्तिलाई लाभ गर्न सक्ने, प्राप्त गर्न सक्ने अमृतमय धर्म उपदेशहरू श्रवण गर्ने मौका अवसरहरू पाइरहेको छ। र टाढा टाढा रहनुहुने दानी दाताज्यूहरूबाट पनि यही धम्म हलभित्र सञ्चालन भइरहेको विभिन्न कार्यक्रमहरूलाई प्रत्यक्ष रूपमा विभिन्न जस्तै फेसबुक, युट्युब जस्ता विभिन्न माध्यमबाट हेरिरहनु भएको हुन्छ र सुनिरहनु भएको हुन्छ। र यसरी हेर्नु भएर, सुन्नु भएर र ज्ञान उहाँहरूले पनि सही सत्य ज्ञानलाई बुझ्ने र जान्ने मौका अवसर पाइरहनु भएको छ। त्यस्तै गरी यहीँ हाम्रा स्थानीय क्षेत्रबाट पनि यस धम्म हलभित्र आउनुभई र कार्यक्रमहरूमा भाग लिनुभई र सही सत्य धर्मलाई र सही सत्य ज्ञानलाई हासिल र प्राप्त गर्न सक्ने अवसरहरू, मौकाहरू पाइरहनु भएको छ। र त्यस कारणले यो धम्म हलभित्रबाट यसरी हजारौँ, लाखौँ, सयौँ प्राणीहरूले, मानिसहरूले जीवन उपयोगी र सही सत्य धर्मलाई बोध गर्न सक्ने र जान्न सक्ने, सिक्न सक्ने, अध्ययन गर्न सक्ने र अभ्यास गर्न सक्ने मौका अवसर प्राप्त हुने भएको हुनाले यो धम्म हलको महत्त्व अति महान छ र गहकिलो छ। त्यस कारणले आज यसरी हामीलाई आजसम्म आज हाम्रा युएसएबाट यसरी सिन्जाली मगर परिवारहरूबाट यसरी धम्म हल निर्माण गर्नको लागि यसरी दान दिनुभएको छ। यहाँहरूले दिनुभएको यो दान अति महान दान हो, महान पुण्य हो भनेर बुझ्नुपर्नेछ। र यसरी धम्म हल निर्माण गर्न लागि आजसम्म जति पनि हामीलाई देश विदेशमा रहनुहुने सम्पूर्ण दानी दाताजीहरू भन्ने हो भने युकेबाट, युएसएबाट, जापानबाट, क्यानाडाबाट र हङकङबाट, अस्ट्रेलियाबाट र यसरी हाम्रा यस नेपालबाट पनि रूपन्देही, कपिलवस्तु, नवलपरासी, काठमाडौँ, पोखरा, पूर्व धरानदेखि लिएर नेपालका विभिन्न क्षेत्रबाट हामीलाई यो धम्महल निर्माण गर्नका लागि हामीलाई यसरी सहयोग गर्नुभएको छ। र यस धम्महल निर्माण गर्नका लागि हामीलाई कुनै पनि स्थानीय सरकारबाट, सरकारी निकायबाट एक सुगो एक रुपियाँ पनि हामीलाई बजेट तथा सहयोग अनुदान हामीले प्राप्त भएको छैन। र यसरी आज हामीले यो धम्महललाई यसरी यहाँ सम्पूर्ण दानी दाताज्यूहरूकै सहयोगबाट यसरी धम्महल निर्माण कार्य लगभग लगभग 90-85% जति हामीले निर्माण कार्य हामीले सम्पन्न गरिसकेको छ। र यसरी धम्महल निर्माण गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण दानी दाताज्यूहरू र आज हामीलाई भोजन, दिवा भोजन दान गर्नुहुने, सङ्घ दान गर्नुहुने, अष्टपरिष्कार दान गर्नुहुने सम्पूर्ण दानी दाताज्यूहरू, यहाँहरू सम्पूर्णमा यहाँहरूले गर्नुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले यहाँहरू र यहाँहरूका घर परिवारजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगति लाभ भएर जाओस्। र यहाँहरूले पूर्व पूर्व जन्महरूमा पारमिता पुण्य संस्कार गरेर आउनुभएको छ र यहाँहरूको पारमिता पुण्य संस्कार परिपक्व भइसकेको छ भने यसै जन्म, यसै जुनीमा नै मार्गफल ज्ञानलाई साक्षात्कार गर्न सकोस् र पारमिता पुण्य संस्कार परिपक्व भएको छैन अथवा पुरा भएको छैन भने पनि यहाँहरूले गर्नुभएको यो महान कुशल पुण्य आगामी जन्महरूमा र आगामी जुनीहरूमा मार्गफल निर्वाणलाई प्राप्त गर्नको लागि, साक्षात्कार गर्नको लागि पारमिता र पुण्य संस्कार बनेर जान सकोस्। र साथसाथै यहाँहरूका पितृ भएर गइसक्नुभएका ज्ञात अज्ञात पितृजनहरूलाई पुण्यको खाँचो, पुण्यको आवश्यकता परिरहेको छ भने आज यहाँहरूले गर्नुभएको यो पुण्यको फल यहाँहरूका पितृ भएर जानुभएका, पुण्यको खाँचो आवश्यकता परिरहनुभएका उहाँहरूले पनि बराबर यो पुण्यलाई प्राप्त गर्न सकोस्। यो पुण्यलाई प्राप्त गरी उहाँहरूको पनि जीवनयापन राम्रोसँग राम्रो ठाउँहरूमा बास भएर जान सकोस् भन्दै मेरो यो आफ्नो छोटो ओवाद भनाइ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलं, सबैको मङ्गल होस्, कल्याण होस्।
साधु, साधु, साधु।
र अब हामी यो दान सङ्कल्प गरौँ है। मैले यहाँबाट भनिदिन्छु, अनि मेरो पछि पछि भन्नुहोला। मयं भन्ते।
मयं भन्ते।
संसारवट्ट।
संसारवट्ट।
दुक्खतो।
दुक्खतो।
मोचनत्थाय।
मोचनत्थाय।
इमं।
इमं।
अट्ठ।
अट्ठ।
परिक्खारञ्च।
परिक्खारञ्च।
इमं।
इमं।
चीवरञ्च।
चीवरञ्च।
इमानि।
इमानि।
परिक्खाराणि च।
परिक्खाराणि च।
अम्हाकं।
अम्हाकं।
सपरिवाराणं।
सपरिवाराणं।
अत्थाय।
अत्थाय।
हिताय।
हिताय।
सुखाय।
सुखाय।
कालकतानं।
कालकतानं।
ञातीनं।
ञातीनं।
पेतानं।
पेतानं।
उद्दिस्स।
उद्दिस्स।
भिक्खुसंघस्स।
भिक्खुसंघस्स।
देम।
देम।
पूजेम।
पूजेम।
इदं मे दानं।
इदं मे दानं।
निब्बानस्स।
निब्बानस्स।
पच्चयो होतु।
पच्चयो होतु।
इमं।
इमं।
पुञ्ञभागं।
पुञ्ञभागं।
सब्बसत्तानं।
सब्बसत्तानं।
देम।
देम।
भाजेम।
भाजेम।
सब्बे सत्ता।
सब्बे सत्ता।
सुखिता भवन्तु।
सुखिता भवन्तु।
सब्बे सत्ता।
सब्बे सत्ता।
समं लभन्तु।
समं लभन्तु। साधु,
हाम्रो यहाँ कुलानन्द भन्ते पनि थाइल्यान्ड गएर थाइल्यान्डबाट धराइदिएछन्, फेरि यहाँ नेपाल आइपुग्नु।
साधु, साधु, साधु। भन्ते हजुरबाट अष्टपरिष्कार दान, चीवर दान, सङ्घदान अनुमोदन भइसकेको छ नि। अबको कर्म भनेको पुण्यानुमोदनको रहेको छ। तसर्थ हाम्रो सामु आसीन हुनुभएका पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा आजका दानीदाताहरूलाई प्रमुख राख्दै पितृ उद्देश्यसहित जलधारासहित पुण्य अनुमोदन गराइदिनु हुनको लागि विनम्र बिन्ती अनुरोध गर्दै म धनीराम राणा मगर पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। भवतु सब मङ्गलम्।
साधु, साधु। अब यहाँहरूलाई मैले यो धेरै नाम भन्नु पनि पर्दैन जस्तो लाग्छ, सबैलाई थाहा नै छ।
एउटा यता दिने, एउटा यता दिने, एउटा।
हजुर, सबैलाई थाहा नै छ।
यतै राखेर गर्छौँ। यहाँ आउनु पऱ्यो। यो अमेरिकावालालाई मनन गर्दै गर्छु।
ल।
होइन, सावित्रा होइन, अमेरिकावाला भन्छ।
ल। ल, हाम्रा उपासक पूर्णबहादुरजीले पनि अमेरिकाबाट दान गर्नुहुने सहयोगदानी दाताज्यूको प्रतिनिधि गरिदिँदै सिन्चाली मगर र घले परिवारका पितृहरूलाई पुण्य लाभ भइजाओस् भनेर चाहिँ सम्झेर गरिदिनु होला। त्यसै गरी हाम्रो पति परिवारहरू, सानो परिवारहरू हुनुहुन्छ, हाम्रो चाहिँ सुवाल भन्तेज्यूका परिवारहरू हुनुहुन्छ जति पनि, र उहाँका भाइ र सबै यहाँ छेउछिमेकी आफन्तजन सबै हुनुहुन्छ। तपाईँहरूले पनि आफ्नो पितृहरूलाई सम्झिरहनुहोस् है। ल, सम्झेर हामी सबैजना नेपाली भाषाबाट पुण्यानुमोदन गरौँ है। ल, हामी सङ्घ परिवारबाट र विहार परिवारको तर्फबाट पनि आजका हाम्रो सम्पूर्ण दानी दाताज्यूहरूका पितृहरूलाई सम्झेर र साथसाथै यस विहारका विभिन्न स्थानहरूमा, विभिन्न ठाउँहरूमा बास बसिरहनुभएका दृश्य अदृश्य विहार रक्षक देवता, वृक्ष रक्षक देवता र भूमि रक्षक देवता, आकाशका देवता, भूमाठाका देवता आदि सबै देव ब्रह्माहरूलाई पनि र 31 भुवनमा रहेका सबै सुखित दुखित प्राणीहरूलाई पनि आजको यो पुण्यको फल बराबर पुगिजाओस्, सबैले बराबर पाउन सकोस् भन्दै कामना गरिँदै अब हामी पुण्य अनुमोदन गरिदिनेछौँ। र हाम्रा दानी दाताज्यूहरूले पनि यसरी आफ्ना पितृहरूलाई सम्झिँदै पुण्य अनुमोदन कार्यलाई अगाडि बढाइदिनु होला।
साधु, साधु, साधु।
आज
गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता विहार पूजा अवधिभरि हाम्रो शरीर वचन मनबाट कुनै प्रकारका दोषहरू भएको रहेछ भने हामी क्षमा मागौँ। ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। दुतियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते। ततियम्पि ओकास वन्दामि भन्ते कतं सब्बं अपराधं खमथ मे भन्ते।
खमामि, खमामि, खमामि। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।